तपाईँ बिरामी पर्नुभयो वा काम गर्न नसक्ने हुनुभयो, त्यस्तो अवस्थामा तपाईँलाई कसले सहयोग गर्नेछ? परिवार, साथीभाइ वा समाज अथवा नागरिक अप्ठ्यारोमा पर्दा राज्यले सहयोग गर्नुपर्छ? यो देशका लागि कस्तो खालको सामाजिक सुरक्षा नीति आवश्यक छ? साझा सवालमा यो हप्ताको बहस। नमस्कार, म नारायण श्रेष्ठ। साझा सवालमा आज हामी नागरिक अप्ठ्यारोमा पर्दा राज्यले गर्न सक्ने सहयोग, सामाजिक कल्याण अर्थात् सामाजिक सुरक्षाका बारेमा छलफल गर्दैछौँ। अन्तरिम संविधानले प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त हुने उल्लेख गरेको छ। त्यस्तै कानुनमा व्यवस्था भएअनुसार रोजगार प्राप्ति हुने, महिला, श्रमिक, वृद्ध वृद्धा, अपाङ्ग, असहाय र अशक्त नागरिकलाई सामाजिक सुरक्षा प्राप्त हुने पनि संविधानमै उल्लेख छ। तर गरिएका बाचाहरू कार्यान्वयन चाहिँ कमै मात्र भएका छन् भने नयाँ संविधानमा सामाजिक सुरक्षाका बारेमा के लेखिनेछ र त्यो कसरी कार्यान्वयन हुनेछ? बीबीसी वर्ल्ड सर्भिस ट्रस्टको परिसरमा तयार हुँदै गरेको साझा सवालको यो कार्यक्रममा सहभागी हुन छलफलका लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका नेता भरतमोहन अधिकारी, जो एमालेको 9 महिने शासनकालमा अर्थमन्त्री पनि हुनुहुन्थ्यो र पहिलो पटक वृद्ध भत्ता लागू गर्नुभएको थियो। त्यस्तै गरी माओवादी नेता खड्गबहादुर विश्वकर्मा, जो समाज कल्याण मन्त्री पनि हुनुहुन्थ्यो पहिला, र अर्का सहभागी हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता कमला पन्त, र उहाँले पनि समाज कल्याण मन्त्रालय योभन्दा अगाडि सम्हालिसक्नु भएको छ। यहाँहरू तिनैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
र बिहानै हामी यो कार्यक्रम तयार पारिराखेका छौँ। यो चिसो र यो बिहानको साझा सवालको यो बहसमा सहभागी हुन विभिन्न पेसा, क्षेत्र, व्यवसायबाट झन्डै 40 जना यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूलाई पनि स्वागत छ साझा सवालमा। म सबभन्दा पहिला छलफलको सबभन्दा पहिलो प्रश्न खड्गबहादुर विश्वकर्मा तपाईँ कहाँ आइपुग्न चाहन्छु। सामाजिक सुरक्षाको बारेमा तपाईँहरूको पार्टी, तपाईँहरूको दल निकै धेरै कुराकानी गर्छ, कल्याणकारी राज्य व्यवस्था हुनुपर्छ भनेर पनि वकालत गर्छ। तर मन्त्रीमण्डल बनेको यतिका लामो समयसम्म पनि किन एउटा समाज कल्याण मन्त्रालय बन्न नसकेको, मन्त्रीलाई छुट्याउन नसकेको?
सामाजिक सुरक्षा भनेको आफ्नो सार तत्त्वमा जनताको मतलब समग्र अधिकारको सवाल हो। त्यो त्यसमा सवाल हो हैन।
भनेपछि त्यही गम्भीर भएरै प्रधानमन्त्रीले राख्नु भएको हो।
त्यसो भएको हुँदा यो छिटोभन्दा छिटो त्यसलाई चाहिँ एक्टिभ गर्नु पर्थ्यो, गर्नुपर्छ भन्ने आम जनताको माग पनि छ अथवा आकाङ्क्षा पनि छ। तर मैले के भनौँ भन्दाखेरि अहिले जो मन्त्रालय प्रधानमन्त्री आफैले हेरिरहनु भएको छ, अहिलेको देशको राजनीतिक चाहिँ स्थिति जो छ, ट्रान्जिसनल पिरियड जो छ, यो स्थितिको उपजको रूपमा, यो स्थितिले पैदा गरेको एउटा समस्याको रूपमा नै हामीले अहिले यसलाई लिनुपर्छ जस्तो लाग्छ। तर यो भन्नुको अर्थ के हुन्छ भन्दा त्यो समस्याप्रति अहिले जिम्मेवार राजनीतिक दलहरू जो छन् र हाम्रै चाहिँ पार्टीको नेतृत्वमा सरकार हुनुले अहिले सरकार गम्भीर छैन भन्ने हुँदैन।
कमला पन्त, पहिला पहिला प्रधानमन्त्रीले रक्षा मन्त्री राख्ने चलन थियो, यो पटक प्रधानमन्त्रीले समाज कल्याण मन्त्रालय राखिरहनु भएको छ।
होइन,
एकदम महत्त्वपूर्ण लागेर राख्नु भएको होला के होला?
मलाई लाग्छ खड्गबहादुरजीले पनि भन्नुभयो यो धेरै गम्भीर भएर पनि हुनसक्छ। अब समाज
भनेपछि अहिलेको मन्त्री परिषदले यो विषयलाई गम्भीरता साथ लिएको हो अथवा पाखा लाउन खोज्या होला?
होइन, समाज कल्याणको आवश्यकता छैन भन्ने सोच बनाएको हो कि मन्त्री, अहिलेको मन्त्री परिषदले भन्ने मलाई लागिरहेछ।
भरतमोहन अधिकारी, मलाई माफ गर्नु होला तपाईँलाई यो प्रश्न सोधेकोमा यदि तपाईँको भित्री मनमा चोट पुर्याएँ भने। यहाँ सहभागी मध्ये अलिकति पाएको पनि देखेको छु। तपाईँ वृद्ध भत्ता लिने उमेर भइसक्यो तपाईँको?
अलि भएको छैन,
अलि भएको छैन भनेपछि त्यो लिनुहुन्छ?
अवश्य लिने, किन नलिने? के हो
तपाईँलाई केले त्यतिखेर 75 वर्षभन्दा माथिकालाई चाहिँ वृद्ध भत्ता दिनुपर्छ है मेरो पालाबाट भनेर त्यो विचार आयो?
अनि यसको कारण के भन्नुहुन्छ भन्दाखेरि एउटा समाजमा खास गरिकन जो हामी लोक कल्याणकारी राज्य भन्छौँ, अब आजकलको सरकार राज्य के हो भने जनताको सेवक हो। त्यो लोक कल्याणकारी भन्नुको अर्थै के हो भने यसले समाजको कमजोर वर्ग, को कमजोर छ भने जसले आफ्नो हेरचाह गर्न सक्दैन, वृद्ध वृद्धाहरू, अपाङ्गहरू, विधवाहरू वा चाहिँ टुहुराहरू वा भनौँ बाढ पीडितमा परेका होलान्, प्राकृतिक परेका होलान्, विस्थापित होलान्, अहिले भर्खर बेरोजगारको कुरा पनि आयो। यी यावत कुराहरू के छन् भने यस कुरामा समाज राष्ट्र सचेत हुनुपर्छ, जिम्मेवारी बोध हुनु पर्यो र हामी कहाँ त्यो सुरुवात होस्। यो मेरो भावना के थियो भने यो सुरुवात हुनुपर्छ। दुनियाँमा भइरहेछ, नेपालमा कुनै वास्तै छैन हामीलाई, त्यो सुरुवात हुनुपर्छ भनिकन यो समाज कल्याण भन्नुहोस् वा सामाजिक सुरक्षा या वेलफेयर जुन भाषा प्रयोग गरौँ, हामीले त्यसमा 3-4 वटा कार्यक्रम सुरु गऱ्यौँ। यो कार्यक्रम आएपछि म बङ्गलादेशको अर्थमन्त्री भएर त्यहाँको परराष्ट्र मन्त्री मलाई के भने भने उनको भाषामा, मन्त्री आपने तो कमाल कर दिया, बुड्ढों को पेन्सन दिया, अब दक्षिण एसिया वाले सब आपका नकल करेगा, पिछा करेगा। नभन्दै हामीले दिएको अर्को साल भारतले दियो, अर्को साल बङ्गलादेशले दियो। अहिले दक्षिण एसियामा जो चाहिँ वृद्धहरूलाई भत्ता दिने हेरचाह गर्ने जो सुरुवात भएको छ त्यो नेपालले सुरु गरेको हो, त्यहाँ नेपालले गर्व गर्ने कुरा छ।
ओ, मैले एउटा प्रश्न राखेँ तपाईँलाई, तपाईँ जस्तो सक्षम नागरिक हुनुहुन्छ, राजनीतिमा यति सक्रिय हुनुहुन्छ, तपाईँलाई चाहिँ के फरक पार्छ 100 रुपियाँ, 200 रुपियाँ वा 500 रुपियाँ वृद्ध भत्ता लिँदाखेरि?
यस विषयमा पनि म रमाइलो कथा सुन्नै पर्ने कुरा छ। के भन्दाखेरि एकजना काङ्ग्रेस मित्रले वृद्ध हुनुहुन्थ्यो, लिन जानु हुनुभयो, म कमला बहिनी नरिसाउनु होला, लिन जानुभयो। अनि काङ्ग्रेस साहब उहाँको छोराले के भन्यो, ल तपाईँलाई 100 रुपियाँ पुगेको छैन, तपाईँ किन लिनुहुन्न, नलिन जानुहोस् भनेपछि उहाँले के जवाब दिनुभएछ भने यो राष्ट्रले सम्मान गरेको, म लिन जान्छु, तिम्रो छोराको कुरा मान्दिनँ भन्यो। यो के भने राष्ट्रले सम्मान हो। आर्थिकमा कमजोर, बेरोजगार, अपाङ्ग वा अरू किसिमको कारणले दिने सुविधा त अर्कै विषय हो। वृद्ध भत्ता भनेको विषय भनेको छुट्याउनु हुँदैन, धनी गरिबमा छुट्याउनु हुँदैन।
ठिक छ, ठिक छ भरतमोहन अधिकारीज्यू, तपाईँको अनुभव निकै एकदम रमाइलो लाग्यो। वृद्ध भत्ता लिने उमेरका केही सहभागीहरू पनि यहाँ हुनुहुन्छ। म तपाईँहरूको अनुभव, तपाईँहरूले त्यो सरकारले दिएको भत्ता लिँदाखेरि के सहयोग भएको छ त्यो सुन्न चाहन्छु एकैछिन।
मेरो प्रणाम छ यहाँहरूलाई कोटी कोटी। त्यो वृद्ध भत्ताले हामीलाई देवमाया सिँढैनी।
हजुरको नाम भनिदिनुहोस् न, कहाँ बस्नुहुन्छ अहिले,
म आश्रममा छु।
कति वर्षको हुनुभयो उमेर,
76 लागि लिइरहेको थियो।
भत्ता लिइरहनु भएको छ?
त्यही भत्ताले मलाई धर्म कर्म गर्न सबै कुरा पुगेको थियो। अहिले चाहिँ अलिकति दुःख लाग्दैछ। मलाई कुनै खाना लाउन कमी छैन, प्रभुले पुर्याउनु भएको छ। आश्रममा राम्रो छ, औषधि उपचार पनि भएको छ। तर त्यो पैसा
भनेपछि तपाईँलाई त्यो भत्ताले सजिलो बनाएको छ।
त्यो भत्ता लिएर आएर मैले धर्म कार्य गरेको थिएँ। यस्तो नउड्क्यौँ गरेको कुरा दाहिने हातले दान गरे देब्रे हातले नथाहा पाओस् भनेको छ धर्मशास्त्रमा। यसो कतै पशुपति गएर पनि आफूभन्दा दुःख पाएकालाई हेर्न पुर्याएको थिएँ। यसो कोही गरिब गुरुवालाई पनि आफ्नो मनमा लागेको भावना दिन पाएको थिएँ। अब अहिले नपाउँदा अलि दुःख लाग्दैछ।
कति भयो तपाईँले अहिले नपाउनु भएर?
जेठदेखि पाएको छैन।
कोही वृद्ध भत्ता पाउँदै नपाउनु भएका कोही हुनुहुन्छ? यहाँ अगाडि हुनुहुन्छ।
15 सालदेखि निस्कियो घरमा निस्क्यो, केही पाएको छैन मैले। अर्को घरमा बसिरहेको छु म।
तपाईँको नाम के हो, कति वर्ष हुनुभयो,
मानबहादुर। म 84 वर्ष भयो, 84 पाएको छैन मैले, केही पाएको छैन।
वृद्ध भत्ता पाउनु भएको छ? किन नपाउनु भएको, के भएन?
खोइ काम गरिरहेको छु म, केही थाहा छैन मलाई, केही थाहा छैन। त्यसो भए केही पाएको छैन। यो अर्को काम गरिरहेको छ, खाइरहेको छ, बसिरहेको छ, केही पाएको छैन मैले।
उहाँको नागरिकता पनि छैन, बसाइसराई पनि छैन, अनि केही नभएको हुनाले अब हामीले आश्रमबाट हामीले पहल गऱ्यौँ। गर्दाखेरि बसाइसराई ल्याउनुपर्छ, नागरिकता नत्र दिँदैन भन्ने कुरा भयो। त्यसैले अब त्यो के गर्ने? अब जब हामी कहाँ बसेको उहाँ कति वर्ष भइसक्नु भयो, अब त्यसको केही गर्न सकेका छैन। जब आश्रम सिफारिस गरेपछि त्यो दिने व्यवस्था चाहिँ हुनुपर्छ भन्ने हाम्रो हो।
खड्गबहादुर विश्वकर्माज्यू, तपाईँहरूको सरकार, तपाईँहरूको प्रधानमन्त्रीले लिनुभएको छ मन्त्रालय, मन्त्रालय चाहिँ लिने हेर्नुहोस् त काम नभइरहेको कति छ, भत्ता दिने भन्ने अझ बढाउने भन्ने, भत्ता चाहिँ नपुग्ने, यो त भएन नि है। कुरो गर्ने काम नहुने,
यो समस्याको मतलब तीव्र रूपमा समाधान हुनुपर्छ, गर्नुपर्छ गभर्मेन्टले, एक कुरा होइन।
त्यो त सबैले पत्याउने कुरा भयो हो।
अब दोस्रो कुरा किन ढिलाइ भइराखेको छ भन्ने प्रश्न जो छ, सरकार नयाँ बनिसकेपछि त्यसको नीति जो नयाँ बनेको छ त्यसलाई फ्लो गर्ने नयाँ मेकानिजमको मतलब सेटिङमा केही समस्या जो छ त्यसले ढिलाइ भएको छ भन्ने मलाई लागिराखेको छ।
कस्तो खालको कमला पन्त, तपाईँलाई कस्तो लाग्छ लेख्ने तर कार्यान्वयन नहुने? तपाईँ पनि मन्त्री हुनुहुन्थ्यो, मन्त्रालय सम्हाल्नु भएको थियो, के कस्तो थियो तपाईँको अनुभव चाहिँ?
नारायणजी, के छ भने कस्तो छ हामी कहाँ अवस्था भने ऐन बनेको छ, नियमावली बन्दैन। नियमावली बनिसक्यो, सबै कुरोले कसैले रोक्दैन, तर कार्यान्वयन पक्ष यही अहिलेको अवस्था छ।
यो स्थिति कि मासिक रूपमा वृद्धहरूलाई अहिलेको नाजुक अवस्था चाहिँ नारायणजी प्रश्न के भन्नुपर्छ भन्दा वृद्धहरू सदरमुकाममा गएर भत्ता लिन जान सक्दैनन्, वितरण सदरमुकाममा हुन्छ, नभए गाविसमा हुन्छ, नागरिकता खोजिन्छ, नागरिकता बनाउनको निम्ति बसाइँ सराईको कुरा गरिन्छ र बसाइँ सराई नगरिकन यो वृद्धै हो, नेपाली नागरिक हो, वृद्धाश्रममा बसेको छ, त्यो एउटा अलिकति खुला सोच हुनु पर्यो। त्यसले गर्दा अलि ओपन हुनु पर्यो, सजिलोसँग वितरण गर्ने व्यवस्था हुनु पर्यो, घर घरमा पुर्याउनु पर्यो।
हो, भरतमोहन अधिकारी के भन्न खोज्दै हुनुहुन्थ्यो यहाँ?
यसमा मलाई भन्न किन यो स्नेह माया यो यान्त्रिक दिने होइन, भावनाबाट दिने। मेरो बुवा हो, मेरो हजुरबुवा हो, आमा हो भन्ने भावना भयो भने हुन्छ। यो भावनाको अभाव हो, न त भने मलाई कुनै कारण लाग्दैन, कुनै पनि कारण हुँदैन। ए बाबा 70देखि 75को रेकर्ड लिन बाँकी छ होला, ल 75देखि तक बाटोले त पाउनु पऱ्यो, उहाँले त पाउनु पऱ्यो।
ठिक छ भरतमोहन अधिकारी, प्रसङ्ग अझै समाज कल्याण सामाजिक सुरक्षाका अरू विषयमै छलफल गरौँ। अब सरकारले सुरक्षा दिने अथवा सरकारले हेर्ने त्यो त एउटा विचार रह्यो, तर त्यसको सट्टा सरकारले त्यसरी पैसा बाँड्ने भन्दा नागरिकलाई रोजगारी र थप अवसरहरू दिएर नागरिक आफैलाई सक्षम बनाउँछु भन्न मिल्छ कि मिल्दैन? कमला पन्त,
साँच्चै भन्ने हो भने राज्यले सहयोग गर्ने हो भने काम गर्न सक्नेलाई कामको व्यवस्था गर्नु पर्यो। काम गर्न नसक्ने वृद्धहरूलाई धेरै भरतमोहन दाइले धेरै भनिसक्नुभयो, वृद्धहरूको अवस्था हेरेर उनीहरूलाई एउटा बसेर कुराकानी गर्ने चौतारी हुनु पर्यो, सधैँ एक ठाउँमा बस्ने त्यही घरमा।
अनि बेरोजगार तन्नेरीहरूलाई चाहिँ के गर्ने होला?
अनि तन्नेरीहरूलाई रोजगारी दिनु पर्यो अथवा सिप सिकाउनु पर्यो। रोजगार नभएको कारणले पनि अहिले देशमा धेरै धेरै विकट अवस्थाहरू मुलुकले बेहोर्नु परेको छ।
खड्कबहादुर विश्वकर्माज्यू, तपाईँहरूले त सकेसम्म राज्यले हेर्ने भन्नुहुन्छ, तर पश्चिमा धनी देशहरूले गर्न सक्लान्, हाम्रो जस्तो गरिब देशले त्यो पश्चिमा चिज सबै नक्कल गर्न मिल्छ र सक्छ?
अब जस्तै तपाईँले भन्नुभयो बेरोजगार भत्ताको कुरा, जस्तै हाम्रो जस्तो देश जो स्थितिमा छ अहिले, जो बनाइएको छ, बन्यो यो देशको सन्दर्भमा हामीले बेरोजगार भत्ताको कुरा जो गरेका छौँ यो एउटा ट्रान्जिसनल हल हो जस्तो लाग्छ मलाई। तर सरकारले जस्तै बेरोजगार भत्ताको कुरा पहिलो प्रायोरिटीमा सरकारले यो देशको नागरिक भइसकेपछि बेरोजगार युवा युवतीहरूलाई रोजगारको ग्यारेन्टी गर्ने नीति र त्यो प्र्याक्टिस अगाडि बढाउनेतिर सोच्नुपर्छ सरकारले, नम्बर एक कुरा।
सधैँ दिने होइन। त्यसो भए
नम्बर दुई, त्यो पुरा नहुन सकेको स्थितिमा त्यसले त एउटा चाहिँ प्रक्रिया पुरा गर्नुपर्छ, टाइम त निश्चित रूपमा लिन्छ। यो बेलामा बेरोजगार भत्ता मार्फत त्यो समस्याको सम्बोधन गर्ने सही नीति सरकारले लिनुपर्छ। यो बेरोजगार युवा युवतीहरूको सन्दर्भमा भयो। जहाँसम्म तपाईँले अब वृद्धहरूको सवालमा जो भन्नुभयो, मलाई कस्तो लाग्छ वृद्धको सन्दर्भमा भन्दाखेरि, जस्तै हामीले भत्ता हाम्रो भरतमोहनजीले भन्नुभयो उहाँहरूको 9 महिने शासनकालमा 100 रुपियाँबाट सुरु गरियो, अहिले आउँदा अब त्यो 500 पुगेको छ। यो त राज्यले वृद्धहरूलाई आर्थिक दृष्टिले दिएको संरक्षण भयो, आर्थिक संरक्षण भनौँ राज्यको तर्फबाट, अथवा त्यो वृद्धहरूको आर्थिक अधिकारलाई त्यसले सुनिश्चित गरेको पक्ष हुन्छ। तर यतिले मात्रै भने सामाजिक सम्मानको कुरा जो हुन्छ, सामाजिक सुरक्षाको ग्यारेन्टी भइहाल्दैन। मैले सामाजिक सुरक्षाको कुरा गर्छु, सामाजिक सुरक्षाको योगमा त के हुन्छ भन्दाखेरि वृद्धहरूको राजनीतिक चाहिँ स्वतन्त्रता र राइटको पनि सुनिश्चित हुनु पर्यो, नि आर्थिक राइट पनि सुनिश्चित हुनु पर्यो, सांस्कृतिक राइट पनि सुनिश्चित हुनु पर्यो।
भनेपछि त्यो सबै चिज तपाईँ नयाँ संविधानमा लेख्नुहुन्छ त?
त्यसको योगमा सामाजिक सुरक्षा पर चाहिँ अभिव्यक्त हुन्छ।
ठिक छ, तपाईँले भन्नुभयो सबै चिज नयाँ संविधानमा उल्लेख गर्नुहुन्छ,
हो, त्यो यो त उल्लेख हुनैपर्छ। नेपालमा हामी वास्तविक रूपमा वास्तवमै चाहिँ वृद्धहरूको समस्या सम्बोधन गर्छौँ भने हामी गर्नको निम्ति त यो सम्बोधन हुनैपर्छ।
तर तपाईँहरूले भएको ऐन जस्तो उदाहरणका लागि ज्येष्ठ नागरिक ऐन 2063 एउटा छ क्यारे, त्यसमा भएका कुरा त तपाईँहरूले कार्यान्वयन गर्न सकिराख्नु भएको छैन। तपाईँ आफै त्यो मन्त्रालयमा पनि हुनुहुन्थ्यो,
नै अब त्यो त जो विगतको ऐनमा जो व्यवस्था थियो त्यसलाई अहिलेको सन्दर्भमा परिमार्जित र विकसित गरेर ऐनमा पनि नीतिमा पनि लागू गर्नेतिर त हामी गयौँ हैन, त्यो प्रक्रिया त हामीले अगाडि बढायौँ। तर मैले भन्न खोजेको कुरा कहाँनिर भन्नुहुन्छ भने यतिले मात्रै पुग्दैन।
होइन?
पहिलो
पुग्दैन त भन्ने, तर भएको चिज लागू नगरिकन तपाईँ अर्काको भाग खोज्न जाँदा आफ्नो पोल्टाको पोखिँदैन र?
भएको चिज लागू पनि तीव्रतामा गर्ने भन्ने स्पिड नै हो, तर यतिले मात्रै पुग्दैन, यो पनि पूर्ण भइहाल्दैन।
खै त लागु त भएन त, फेरि लागु त भएन।
त्यो ऐनमा के भनेको छ भने वृद्ध वृद्धालाई 50% छुट सार्वजनिक यातायातमा हुनेछ भन्ने। खै काहीँ कार्यान्वयन भएको छ त? छ?
ती समस्या छन्। ती समस्या भनेको मैले तपाईँलाई के भनौँ भन्दा त्यो भनेको अहिले एकाएक आएको समस्या भएन। यो समस्याको पृष्ठभूमि भनौँ अथवा यसको सम्बन्ध विगतको हाम्रो स्थितिसँग पनि छ।
साझा सवाल।
यो खण्डको छलफल सुरुवात गर्छु म। खड्गबहादुर विश्वकर्माले अघि नै भन्नुभएको एउटा कुरा, विगतको अनुभवलाई अब आउने भविष्यमा हामी लेख्नेछौँ भन्ने। तपाईँ लेख्नुहुन्छ, दृढ हुनुहुन्छ होइन त? म तपाईँ सहभागीहरूकोमा जान चाहन्छु, कतिको विश्वास लाग्छ तपाईँहरूलाई, उहाँहरूले लेख्नुहुन्छ कि लेख्नुहुन्न? हात उठा मैले देखेँ। पहिला म कालो ज्याकेट लगाउने तपाईँ कहाँ आइपुग्छु, दिनुहोस् न।
मेरो सुशील ढुङ्गाना, म बेरोजगारी विरुद्ध सहकार्यबाट। महात्मा गान्धीलाई एकजना आश्रम सञ्चालकले आश्रम उद्घाटन गर्न बोलाउनु भएको थियो एकपल्ट। उहाँले विनम्रतापूर्वक के भन्नुभयो भने, महोदय मलाई आश्रम उद्घाटन होइन, त्यसको बन्द गर्न निमन्त्रणा गर्नुहोस्, म दौडेर आउनेछु भन्नुभएको छ। आज जुन खड्गबहादुर विकज्यू यहाँ जति उपस्थित हुनुहुन्छ, वृद्ध भत्ता यहाँहरूले दिनुभयो त्यो राम्रो हो, तर सम्मान मात्रैले होइन, उहाँहरूलाई संरक्षण चाहिन्छ। उहाँहरू एउटा चाहिँ नि विकल्पको रूपमा चाहिँ आज निस्सहाय अथवा सेवा सदनहरूमा यस्तो आश्रयमा बसिराख्नु भएको छ, तर उहाँहरूलाई घर फर्किने वातावरण बनाइदिनु पऱ्यो कि घर फर्किने वातावरण दिनु पऱ्यो, उहाँहरूलाई परिवारको न्यानो साथको खाँचो छ।
ठिक छ सुशीलजी, तपाईँले वृद्ध वृद्धाको कुरा गर्नुभयो, तपाईँले सुरुमा भन्दा म बेरोजगार सङ्घबाट भन्नुभयो, तपाईँ आफै बेरोजगार हुनुहुन्छ, तपाईँलाई चाहिँ राज्यले हेर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
अवश्य पनि हो, यो विषय त एकदमै गम्भीर हो। म यो विषयमा चाहिँ के भन्न चाहन्छु भने बेरोजगारहरूलाई भत्ता होइन, भत्ता भनेको बेइज्जती हो बेरोजगारहरूलाई। उहाँहरूलाई काम दिनुहोस् अथवा काम गर्ने वातावरण बनाइदिनुहोस्, आत्मनिर्भरताको लागि समस्या समाधान गरिदिनुहोस्। हामीलाई या त रोजगारी या रोजगारीको विकल्प दिनुभयो भने तपाईँहरूले मलाई लाग्छ हाम्रो आमा बुवाहरूको संरक्षणको लागि जिम्मेवारी उठाउनु पर्दैन। यति कुरा।
हस्, तपाईँको विचारको लागि धन्यवाद।
Thank you.
अर्का सहभागी हुनुहुन्छ यहाँ अगाडिपट्टि नै, रातो पछ्यौरी ओढिराख्नु भएको छ।
मेरो नाम दुर्गा आत्रे, म महिला विकास कार्यालय काठमाडौँमा काम गर्छु। म नेपाल निजामती कर्मचारी युनियनको केन्द्रीय सदस्य र मेरो घर सुर्खेत पर्छ। जहाँसम्म लाग्छ यो राज्यले महिलाहरूमाथि एकदम अन्याय गरेको छ। आज 2000
किन महिलामाथि नै विशेष अन्याय, अरू तन्नेरीहरू अरूलाई चाहिँ गरेका छैन?
जस्तै राज्यले एउटा महिलाहरूको श्रम शोषण गरिरहेको छ। 2038-39बाट महिला विकास कार्यक्रम लागू भयो स्थानीय विकास मन्त्रालय अन्तर्गत। अहिले 75 जिल्लामा कार्यालय स्थापना भएर काम भइरहेको छ। महिलाका नाममा विदेशी डोनरहरूले सहयोग गरेको गरेकै छन्, तर त्यसमा कार्यरत कर्मचारीहरूको कुनै टुङ्गो छैन अहिलेसम्म। नियममा कार्यान्वयन छ तर नीतिमा नियममा उल्लेख छ तर कार्यान्वयन छैन। महिला कर्मचारी पिएनदेखि लिएर महिला विकास अधिकृतसम्म कर्मचारीहरू अस्थायी छन् 75 जिल्लामा।
तपाईँहरूलाई त पहिला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुँदाखेरि नै थाहै गरिदिने भने होइन 2 वर्ष अगाडि?
हामीलाई कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेलामै 15 दिनभित्र थाहै गर्ने भनेर उहाँले बोलिसक्नु भएको हो, तर पनि अहिलेसम्म राज्यले संवेदनशील भएको छैन कि महिलाहरूलाई बन्दुक बोकेर मात्रै अधिकार पाइन्छ, बन्दुक बोकेर तपाईँको थाहै हुन्छ भनेर राज्यले बन्दुक बोकाउन खोजेको हो कि उहाँहरू जस्तै वृद्ध बनाएर सडकमा भोलि जागिर पनि रगत र पसिना राज्यले खाने, वृद्ध अवस्थामा गएर सडकमा बसेर माग्ने अवस्था बनाउने हो, त्यो राज्यले सोच्नुपर्छ।
भरतमोहन अधिकारीजी, उहाँहरूको विचारसँग तपाईँ सहमत हुनुहुन्छ
अब म अलिकति कुरा राख्छु, राखौँ, विचार सहमत हुन्छ, अलिकति कुरा म राख्छु।
भने विचारसँग सहमत हुनुहुन्छ त्यस्तो?
सामाजिक सुरक्षाको सवाल भनेको यो सवाल एउटा बालकदेखि सुरु हुने कुरा हो। बालकले कमसेकम के भने राम्रो शिक्षा, स्वास्थ्यको रक्षा पाउनु पर्यो। युवाहरूको सवाल हो, बेरोजगार र रोजगारीको सवाल आयो। नभए भने बेरोजगारी भत्ता दिनु, अहिले भर्खर बेरोजगार युवाहरूको कुरा उठ्यो, वास्तवमा रोजगारी दिनुपर्ने कुरा सवाल छ। त्यसै प्रकारले अपाङ्ग भएपछि सहायताको कुरा आउँछ, विधवा भए सहायताको कुरा आउँछ, या द्वन्द्व पीडित भएपछि सहायताको कुरा आउँछ। यो त एउटा ठुलो कुराको सवाल हो र यी सवालहरूमा के हुन्छ भने हाम्रो देशको अर्थतन्त्रको विकासको सँगसँगै अमेरिका, बिलात या अरू देशमा हामी नकल गर्न सक्दैनौँ, तर हामी इमान्दार भएर बाटोमा हिँड्न सक्छौँ। त्यहाँ म त के भन्छु भने
तर भरतमोहन अधिकारीजी, तपाईँले सबैलाई सहायताको कुरा गर्नुभयो, तपाईँको विचार सुन्दा सबैलाई सहायता दिने सुन्दाखेरि राम्रै पनि लाग्यो, ठुलै पैसा चाहियो नि राज्यसँग त्यो तिर्न त होइन?
होइन, म त्यहाँ आउँदैछु, म आउँदैछु। अहिले के भन्दा त्यस कारण के हुनु पर्यो भने पहिले तपाईँको दृष्टिकोण सफा हुनु पर्यो कि यो लोक कल्याणकारी राज्य हो। यसले के हुनु पर्यो भने कमजोर वर्गलाई हेर्ने। बालक कमजोर छ, उसले बुझ्दैन, उसलाई शिक्षाको किन बाउ गरिब भएर उसले पढ्न पाउने अवस्था नपरोस्।
बाउ गरिब भएर आमा बाउ गरिब भएको हुनाले औषधि गर्न नपाउने अवस्था नपरोस्, त्यो सुरक्षा गर्नु पर्यो अब जमानामा।
एकदम ठिक भरतमोहन अधिकारीज्यू, तपाईँले लोक कल्याणकारी राज्य र तपाईँको आफ्नो दृष्टिकोणको सिद्धान्तको कुरा गर्नुभयो। म तपाईँलाई र बाँकी सहभागीलाई पनि एउटा सामग्री सुनाउन र देखाउन चाहन्छु। तपाईँले कुरा गरिरहँदा लोक कल्याणकारी राज्यको दृष्टिकोणसहित असहाय, अशक्त र अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्ने विचार राखिरहँदा कस्तो अप्ठ्यारोमा परेका छन् मानिसहरू, एउटा उदाहरण जो एकजना श्रमिक हुन्, दैनिक ज्यालादारीमा उनी आफ्नो जीवन गुजार्छन्, मेघराज रसाइलीले तयार पारेको यो सामग्री।
57 वर्षीय शङ्कर श्रेष्ठ ललितपुरको ठेचो 9मा अर्काको घरमा बस्छन्। अभावै अभावमा हुर्किएको बताउने उनी ज्यामी काम गरेर गुजारा चलाउँछन्।
गरिबको जिन्दगी पनि खै कस्तो भन्नु, अब यस्तै रहेछ। कहिले यस्तै जग खन्ने, कहिले यस्तै ढुङ्गा बोक्ने, कहिले सिमेन्ट बनाउने, कहिले इँटा बोक्ने, यस्तै हो। दुःख पाइयो, बच्चैदेखि दुःख पायो, अहिलेसम्म दुःख पाएको पाइ। खेत छैन, बारी छैन, यस्तै दुःख गरेर खाइरहेको छु।
बुढेसकालको सङ्घारमा आइपुग्दासम्म उनीसँग सम्पत्तिको नाममा गरी खाने बुढो शरीर मात्रै छ। त्यसैले बाँकी जिन्दगी कसरी चलाउने भन्ने कुरामा उनी आफै प्रष्ट छैनन्।
खै कसरी चलाउने, कसरी चलाउने, यसो सम्झने त्यो भर्खरै मरे पनि हुने जस्तो पनि लाग्छ कहिलेकाहीँ। कहिलेकाहीँ हो हो कहाँ मर्नुहुन्छ, अझै कति काम गर्नुपर्छ। काम गर्नु पायो, खान पाएन, नत्र पनि खान पाएन, के गर्ने, यस्तै हो।
खड्गबहादुर विश्वकर्माज्यू, उहाँहरू जस्तो बाँकी सारा मान्छेहरू छन्, त्यस्तोको लागि चाहिँ केही गर्नुहुन्छ वा फेरि पनि आन्दोलन गर्नुहुन्छ?
अब एउटा यहाँ जो छलफल चलिराखेको छ नि, मतलब कल्याणको कुरा, लोक कल्याणको कुरा, गभर्मेन्टले अथवा सत्ताले भनौँ सरकारले जनताको कल्याणको कुरा होइन, जनताको अधिकारलाई स्थापित गर्ने कुरा हो। जनताको आफ्नो अधिकार जो हुन्छ त्यो अधिकारलाई स्थापित गर्ने कुरा हो।
कुरो उस्तै त हो नि, होइन र? उस्तै होइन र?
हो, कल्याण र अधिकार स्थापित गर्ने कुरा अलि भिन्न कुरा हो। कल्याण तपाईँले भन्नुभयो भनेपछि कल्याण शब्दबाट तपाईँहरूले हेर्नुभयो भने राज्यले दया गर्ने टाइपको भन्ने हुन्छ, माया गर्ने टाइपको भन्ने हुन्छ, राज्यले संरक्षण गर्ने टाइप मैले भन्दैछु भन्ने हुन्छ।
ठिकै छ, तपाईँ अधिकार स्थापित गर्नुहुन्छ, तर अघि भर्खरको सामग्रीमा जुन एकजना श्रमिक थिए उनले मरे पनि हुन्छ जस्तो लाग्छ भने त्यो निराशा व्यक्त गर्ने, त्यति दुःखमा व्यक्त गर्नेलाई चाहिँ कल्याण गर्नुहुन्छ कि कुन चाहिँ अधिकार स्थापित गर्नुहुन्छ त?
तर तर हो, जस्तै भनौँ त्यो किन त्यो जस्तै त्यो देशको नागरिक किन निराश हुँदै जान्छ, नागरिक किन निराश हुन्छ, नागरिकले किन विकल्प देख्दैन, नागरिकले किन आफ्नो चाहिँ राज्यमा आफ्नो देशमा सम्मानित देख्दैन भन्ने प्रश्न जो हुन्छ, मैले
हो, सबै प्रश्न, यही प्रश्न मसँग पनि थिए, जवाफ खोज्दैछु म तपाईँसँग।
त्यही त यो प्रश्न जो छ यसको चाहिँ सम्बन्ध केसँग हुन्छ भन्दाखेरि त्यो देशको नागरिक हुनुले उसले प्राप्त गर्ने अधिकार जो छ नि त्यो अधिकारको मालिक ऊ छैन, अधिकार प्राप्त गरिराखेको छैन, त्यस कारण निराशामा जान्छ। अहिले हामीले ब्रेक गर्नुपर्ने कहाँनिर हो भन्दाखेरि यो देशको मालिक, आगामी हामी नयाँ संविधान निर्माणमा पनि जाँदैछौँ, यो देशको मालिक अब नेपाली जनता, नेपाली जनताका विविध सेक्टर जो तपाईँले भन्नुभयो त्यो वृद्ध पर्ला, सीमाङ्कित पर्ला, होइन, आदिवासी जनजाति पर्ला, चेपाङ पर्ला, राउटे पर्ला, लगायत लगायत पर्ला, ती सबै जनताको अधिकारलाई स्थापित गर्न सक्यौँ भने, जनतालाई यो राज्यका मालिक बनाउन सक्यौँ र राज्य सञ्चालक बनाउन सक्यौँ भने मलाई लाग्ने हुन्छ यी समस्याहरू रिपिटेसन हुँदैनन्। त्यो हामीले गर्न सकेनौँ भनेपछि रिपिटेसन भइरहने खतरा पनि छ।
कहिले बनाउनुहुन्छ? तपाईँहरू आफै सरकारमा हुनुहुन्छ, चुनावमा धेरै सिट पनि जित्नु, अहिले पनि फेरि तपाईँहरू त्यही गर्न पर्छ भनिरहनुहुन्छ भने त कहिले गर्नुहुन्छ?
दुईटा कुरा हो। जस्तै मानव अहिले हामी जो स्थितिमा छौँ योबाट देशमा भएका विद्यमान समस्याको सकारात्मक निकासतिर हामीले पहल गर्ने हो, नम्बर एक कुरा अहिले जो भइराखेको छ, तर पर्याप्त भयो मेरो भन्ने होइन, भइराखेको छ। दोस्रो कुरा के छ भन्दाखेरि हामी जब पूर्णता दिन चाहन्छौँ नि तब मात्रै सम्भव छ। विद्यमान समाजमा जे किसिमको असमानता, विभेद, संस्कार छ यसको नयाँ संविधान मार्फत अन्त र अनि जनताको अधिकारलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारलाई नयाँ ढङ्गले स्थापित गरिएन भने जनता र दुःख कष्ट पाइराखेको जनताको सेक्टरले पूर्ण मुक्ति सम्भव छैन। हाम्रो अब आगामी एजेन्डा भनेको नयाँ संविधानमा जनताको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक टोटल अधिकारलाई संरक्षित गर्ने हुनुपर्छ र हुन्छ। त्यो सङ्घर्षको स्टेप नै अथवा त्यो पहलको स्टेप नै आगामी स्टेप हुन्छ।
तपाईँको आवाज र तपाईँको भाषण सुनिरहेँ, मलाई अप्ठ्यारो पऱ्यो तपाईँले खास भन्न खोज्नु भएको कुरा व्यवहारिक रूपमा कसरी लागू हुन्छ। म सहभागी तपाईँहरूकोमा पुग्छु, तपाईँहरूले कतिको बुझ्नुभयो उहाँले भन्नुभएको चाहिँ चिज। म ढाका टोपी लगाउने दोस्रो लहरमा हुनुहुन्छ, तपाईँ कहाँ आइपुगेँ है?
म प्रेमप्रसाद उप्रेती, म निसाय सेवा सदन वृद्धाश्रमको कार्यालय सचिव र त्यहाँको वृद्ध आमाको गोठालो पनि हुँ। र हाम्रो खड्गबहादुर मन्त्रीज्यूलाई, पूर्व मन्त्रीज्यूलाई एउटा क्वेसन गर्छु। 100 रुपियाँ एउटा वृद्धलाई दिन त तपाईँहरूलाई 4 महिना लाग्छ भने यसको नीतिगत र बेरोजगारी उन्मूलन गर्न कति वर्ष लाग्छ? यो कुरा आयो जनतालाई। अब तपाईँलाई एउटा म सवाल सोध्छु, तपाईँहरूकै कालमा 75 वर्षभन्दा माथिका वृद्धहरूलाई हृदय रोग केन्द्रमा चाहिँ निःशुल्क उपचार गर्ने भन्ने छ, सुनेका छौँ। 15 वर्ष मुनिकालाई पनि छ। तर हामीले वृद्धाश्रमबाट एउटी आमालाई इमर्जेन्सी लिएर गयौँ, त्यहाँ गएर कसलाई भेट्ने हामीले निःशुल्क पाउनलाई? पत्र दिँदा दिँदा वृद्ध बिरामी मर्ने बेला भइसकेको छ, होइन? यस्तो कस्तो मापदण्डबाट हामीले निःशुल्क पाउँछौँ त यस्ता आश्रय भएका वृद्धहरूलाई?
भनेपछि नीति चाहिँ बन्ने, कार्यान्वयन नै भएन।
कार्यान्वयन नहुने। स्वास्थ्य क्षेत्रमा त सरकारले वृद्ध र असहायहरूको लागि केही गरेकै छैन।
भनेपछि तपाईँलाई खड्गबहादुर विश्वकर्माले भनेको कुरा
यो विश्वास छैन मलाई, यति चाँडै हुन्छ भन्ने कुरा।
अर्का सहभागी कोही हुनुहुन्छ?
म सूर्यकुमारी नेउपाने। हाम्रो देशमा नियम कानुनहरू त प्रशस्त बनिरहन्छन्, भन्न पनि भनिन्छ, तर त्यसलाई कार्यान्वयन हुन चाहिँ अहिलेसम्म बनेका कुराहरू चाहिँ अहिलेसम्म कार्यान्वयन भएको छैन। अब कार्यान्वयन भयो भने मात्रै अलिकति विश्वास गर्न सकिन्छ।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम गीता घिमिरे हो। म चाहिँ झरो राशीबाट आएको हुँ। तपाईँले रोजगारीको ग्यारेन्टी गर्छु त भन्नुभयो, तर यो कहिलेदेखि लागु हुन्छ? र हामी यो देशमा चाहिँ रोजगार नभएर विदेशतिर जानु परिरहेको छ। यसको लागि देशमै आफ्नो पसिना बगाउने एउटा ठाउँ र स्थान चाहिएको छ। यसको लागि कहिलेदेखि कार्यान्वयन हुन्छ यो चाहिँ भनिदिनु पर्यो।
म गीता, नेपान भन्ने अर्गनाइजेसनबाट। संविधानमा वृद्ध वृद्धाहरूको अधिकार सुनिश्चित गर्ने उद्देश्यले हामीले सिग्नेचर क्याम्पेन गरेका थियौँ। त्यो गरिसकेपछि हामीले अक्टोबरमा गरेका थियौँ। त्यो गरिसकेपछि, त्यो क्याम्पेन गरिसकेपछि हामीले प्रधानमन्त्रीज्यूमा दिने कुरा थियो, तर हामीले महिनौँ दिन धाउँदा पनि प्रधानमन्त्रीजीसँग हामीले टाइम लिन सकेनौँ। त्यसैले अब मान्यज्यूलाई यही प्रश्न राख्न चाहन्छु कि राष्ट्रको काममा टेवा पुर्याउनलाई हामी गरिरहेका काममा समय त्यो बुझाउनलाई समय एउटा दिन सकिन्न भने कसरी विश्वास गरौँ? विश्वास त लाग्छ, तर पूर्ण विश्वास कसरी गरौँ?
उहाँले गर्नुभयो बाचा कसरी पुरा हुन्छ जस्तो लाग्यो?
आयो कुरा कहाँनिर भन्दाखेरि विश्वासको कुरा आयो, विश्वासको कुरा आयो, प्रयोगमा जानुपर्छ भन्ने कुरा आयो।
त्यही विश्वासमा समस्या छ हेर्नुहोस् त अहिलेसम्म।
जस्तै हामीले भने त्यही त मैले भन्दैछु, अहिलेसम्म जति पनि सरकार बने, जति पनि सत्ता बने, यद्यपि म नीतिगत दृष्टिले सबै पूर्ण थियो भन्नेमा त म सहमत छैन। त्यहाँभित्र केही चाहिँ सकारात्मक नीति बनेकै थिए, तर ती कार्यान्वयन भएनन्। कारण के हो? त्यसको कारणको पहिचान गरेर अहिलेको नयाँ चाहिँ सरकारले भनौँ अथवा हामीले नयाँ नेपाल निर्माणको प्रक्रियामा हामी जो अगाडि बढिराखेका छौँ त्यसको वैज्ञानिक भनौँ अथवा सही समाधान दिनु अहिले हाम्रो कर्तव्य हो, हाम्रो अगाडिको दायित्व यो हो जस्तो लाग्छ। अहिले हामीले अगाडि बढाउने कुरा कहाँनिर हुन्छ भन्दाखेरि हामीसँग भएका नीतिहरू जो छन् त्यो नीतिको कडाइका साथ लागू गर्ने चाहिँ मतलब हाम्रो प्रतिबद्धता भनौँ अथवा कडाइका साथ लागू गर्ने स्टेप हाम्रो अगाडि बढ्नुपर्छ। त्यसो भयो भने उहाँहरूका जो आशंका छन्, अविश्वास जो पैदा भएको छ त्यो विश्वासतिर अगाडि बढ्छ। तर देशका सबै समस्याहरूलाई सम्बोधन निश्चित रूपमा चाहिँ राज्यले गर्नुपर्छ। त्यो प्रक्रियामा त हामी अगाडि बढ्यौँ।
कमला पन्त, म तपाईँको आवाज सुन्न चाहन्छु यो खण्डमा। तपाईँको अनुभव कस्तो थियो, के लागिरहेछ यो बहस सुन्दा?
नारायणजी, मलाई धेरै कुरो भन्न मन लागिसक्यो। मन्त्रीजीले पनि भन्नुभयो, पूर्व मन्त्रीजीले के भन्नुभयो उहाँले भने यी विगतका दिनहरूमा के गरियो त भन्ने कुरा ल्याउनु भयो। हामी अहिले त भर्खर सत्तामा आएछौँ, किन हामीलाई मात्रै भन्ने होला उहाँको आशय जस्तो मलाई लाग्छ। 52 सालदेखि उहाँहरू जङ्गल पस्नुभयो, माओवादी जङ्गल पस्यो। हामी सामाजिक सुरक्षाको खोजी गर्दै थियौँ, वृद्धको हित कसरी हुन्छ भरतमोहन दाइ नि खोज्दै हुनुहुन्थ्यो, हामी पनि खोज्दै थियौँ। उहाँले वृद्ध भत्ता ल्याउनु भयो, अरू सामाजिक सुरक्षाको खोजी गर्नुभयो।
भनेपछि त उहाँहरूले जङ्गल पसेर उछिनिदिनु भयो क्या हो तपाईँहरूलाई? हो,
उहाँहरू जङ्गल पसेर अपाङ्गको सङ्ख्या पनि बढाइदिनु भयो, बुढाबुढीको अवस्था पनि नाजुक बनाइदिनु भयो, छोरो मारिदिनु भयो, कमाएर खाने छोरी मारिदिनु भयो, जङ्गलमा गएर पकाउन लागेको भात खोसेर खाइदिनु भयो। त्यो बिचल्ली, त्यो परिस्थिति समाजमा ल्याइदिनु भयो। 10 वर्ष युद्ध गर्नुभयो।
10 वर्षको युद्धपछि अपाङ्गको सङ्ख्या बढे, बालबालिकाको बिचल्ली भयो, महिलाहरूको विधवाको सङ्ख्या बढ्यो, महिलाहरूको बिचल्ली भयो, आमा बाउ घरमा रोएर बसे। त्यो परिस्थितिले मुलुक गुज्रिएर यहाँसम्म आयो। उहाँहरू अहिले ठुलो दलमा हुनुहुन्छ। अहिले पनि उहाँहरू के भन्दै हुनुहुन्छ भन्दा सरकारले काम गर्न पाएको छैन, यो काङ्ग्रेसले रोक्यो अथवा अर्कोले रोक्यो, अर्कोले रोक्यो। सरकार चलाउने आफैले हो। महिला मन्त्रालयका कर्मचारी, महिला मन्त्रालयभित्रका कर्मचारी साथीहरू, हामी यत्र वर्षसम्म 63 सालमा हामीले ऐन बनायौँ। त्यसपछि चुनाव भयो, के के भयो भने त्यति बेला पनि ढिलो नभएको होइन, म तपाईँलाई नगरेको कुरालाई नगरेको भन्छु। त्यति बेला पनि स्थायी गर्नलाई प्रक्रियागत रूपमा अगाडि ल्याएको भए भइसक्थ्यो होला। तर ऐन बनेपछि त अब त प्रक्रिया अगाडि बढाउनु पर्छ नि। कहिले पदाधिकारी छैन रे, कहिले मन्त्री छैन रे, कहिले केही, यत्रो कभरेज छ तपाईँको, वृद्ध त्यहीँ छन्, अपाङ्ग त्यहीँ छन्, महिला त्यहीँ छन्, बालबालिका त्यहीँ छन्, असहायहरूको बोलीविहीनहरूको बोली बोल्ने भने त त्यही मन्त्रालयले हो नि। त्यो मन्त्रालयमा प्रधानमन्त्रीले मन्त्रालय बोकेर बस्नु भएको छ। कति प्राथमिकता दियो त यो सामाजिक सुरक्षाको क्षेत्रलाई यो सरकारले? त्यहीँबाट बुझिन्छ नि कति प्राथमिकता दिएको छ।
हो, भरतमोहन अधिकारी, तपाईँलाई मैले सोध्न चाहेको चाहिँ, तपाईँबाट सुन्न चाहेको चाहिँ, ठिक छ, सरकारले समाज कल्याण, नागरिक कल्याण, नागरिक हितका लागि लगानी गर्ने, पैसा दिने अप्ठ्यारोमा परेकोलाई, त्यसका लागि पैसा चाहिँ कहाँबाट सङ्कलन गर्न सक्छ राज्यले?
अहिलेको बजेटमा मन्त्रीजीले झन्डै 4 अरबको राख्नुभएको समाज सुरक्षाको लागि, त्यो त खर्च गर्नुहोस्, पैसा त्यहाँ छ नि त, त्यो भएन भने सोध्नु होला। त्यस कारण के भने यो चाहिँ नि ठिक छ, म फेरि ठुलो ठुलो कुरा गरिकन नेपाल जस्तो सक्सेस होइन, तर क्रमिक रूपमा बढाउँदै जानुपर्छ सामाजिक सुरक्षालाई। जस्तै हामीले पनि प्रस्ताव गरे हो मन्त्रीजीलाई कि यसपालि तपाईँ 500 रुपियाँ गर्नुहोस्, उमेर घटाएर 70 पुग्नुहोस् भन्यो, बजेटमा आएको छ। अब त्यसलाई कार्यान्वयन गर्नु पर्यो, किनभने त्यो सम्भावना अहिले राष्ट्रको सम्भावना देखियो। जसै देश धनी हुँदै जान्छ, आर्थिक समृद्धि हुँदै जान्छ, त्यसै प्रकारले सामाजिक सुरक्षालाई बढाउँदै जानुपर्छ।
यही तपाईँको यही बिन्दु खड्गबहादुर विश्वकर्मा, तपाईँलाई राख्न चाहन्छु, पैसा कहाँबाट आउँछ नागरिकलाई त्यस्तो खालको पैसा दिनका लागि?
हजुर, अब हामीले जुन सेक्टरको निम्ति यहाँ छलफल गरिरहेछौँ त्यो पैसा राष्ट्रको कोषबाटै हामीले चाहिँ निकासा दिनुपर्छ र व्यवस्था गर्नुपर्छ।
राष्ट्रको कोषमा चाहिँ कहाँबाट आउँछ?
राष्ट्रको कोषमा त दुई तिनवटा हाम्रो जस्तै मान्नुहोस् राष्ट्रिय अर्थतन्त्रका स्रोतहरू जो छन् नि, राष्ट्रिय स्रोत पनि छन्। मेनली हामी राष्ट्रिय स्रोतमा नै भर पर्नुपर्छ, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, विकास गर्नुपर्छ।
जस्तो कुन चाहिँ स्रोत हुन्छ राष्ट्रिय स्रोत?
अरू अन्तर्राष्ट्रिय चाहिँ स्रोतहरू पनि होलान्। अब मेनली चाहिँ राष्ट्रिय स्रोतभन्दा एउटा चाहिँ राजस्वको स्रोत हुने भयो होइन, अर्को कुरा माने त आर्थिक उत्पादनको स्रोत हुने भयो, अर्थतन्त्रको विकासको स्रोत हुने भयो।
भनेपछि तपाईँले करकै कुरा त गर्नुभयो, जनताबाट करै लगाउने कुरा त हो।
एउटा पक्ष त त्यो पनि हो नि, हर राज्यको हुन्छ त्यो, हर राज्यको हुन्छ भन्दा हाम्रो राज्यको पनि।
भनेपछि धेरै पैसा तिर्नका लागि अथवा धेरै ठाउँमा धेरै जनतालाई सहुलियत सुविधा दिनलाई धेरै कर त उठाउनु पर्यो, होइन?
तर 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 मैले त्यो भन्न खोजेको होइन। जस्तै त्यो पनि एउटा स्रोत हो, तर त्यो मुख्य स्रोत त्यो बनाउने हुँदैन। मुख्य स्रोत आर्थिक उत्पादनको स्रोत बनाइनुपर्छ। जब राज्यले जनतालाई सर्भिस डेलिभरी गर्छ भने त्यसको निम्ति केही न केही राज्यलाई सपोर्ट जनताले गर्नै पर्छ, जो तपाईँले ट्याक्स भन्नुभयो। तर त्यसैमा हामी भर परेर हुँदैन कि देशको अर्थतन्त्रको विकास, आर्थिक उत्पादनको विकासलाई हामीले मूल प्रायोरिटीमा राख्नुपर्छ। हाम्रो नै त्यही स्रोत हुन्छ।
के चाहिँ उत्पादन थप गर्नुहुन्छ त? ल भन्नुहोस् त, 1 2 3।
जस्तै यसमा त धेरै छ, तपाईँ हामीले भन्यौँ नि, जस्तै मान्नुहोस् कृषि उत्पादनको क्षेत्र हाम्रो एउटा हुन्छ। देशलाई चाहिँ औद्योगिक रूपमा विकास र व्यापारिक दृष्टिले विकासको चाहिँ बाटोतिर हामी अगाडि लान सक्छौँ। हामीसँग भएको प्राकृतिक साधन स्रोत जो छ त्यो साधन स्रोतको ठिक ढङ्गले हामीले राज्यमा उपयोग गर्न सक्छौँ। र हामीसँग चाहिँ जनशक्ति जो छ, जस्तै युवा युवतीहरू भन्यो भने आम जनतालाई हामीले त्यो श्रममा लगानी गर्न सक्छौँ।
तर तपाईँसँग भएको जनशक्ति त अधिकांश बेरोजगार छन् नि, याद छ तपाईँलाई?
हो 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 त्यो बेरोजगारको समस्यालाई हल गर्नको निम्ति मतलब कृषि क्रान्ति र औद्योगिक क्रान्तिलाई अगाडि बढाउने हो, त्यो नै त्यसको सबभन्दा बेस्ट हल हो। अर्को कुरा आर्थिक चाहिँ आधार नयाँ खडा गर्ने पनि त्यही हो, त्योभन्दा अर्को विकल्प छैन।
भनेको कुन चाहिँ आर्थिक नयाँ आधार?
भने अहिलेको नयाँ नेपालको नयाँ अर्थतन्त्रको जग बसाल्ने, आत्मनिर्भर अर्थतन्त्रको जग बसाल्ने।
ठिक छ, अब स्थिति यस्तो छ, तर उहाँले एउटा कुरा भन्नुभयो, थुप्रै आधारमध्ये कर पनि एउटा आधार हुनसक्छ। यहाँ केही रोजगार पनि हुनुहुन्छ, बेरोजगार त हुँदै हुनुहुन्छ, स्वयं अथवा कुनै न कुनै क्षेत्रमा रोजगारमा संलग्न पनि हुनुहुन्छ। कर तिर्न, अझ धेरै कर तिर्न तपाईँहरू कतिको इच्छुक हुनुहुन्छ? कसैले आफ्नो विचार राखिदिनुहोस् न।
नमस्ते, म बसन्त नेउपाने। कर तिर्नुपर्ने सवालमा राज्यबाट हामीले उपभोग गरेको सुविधाहरू के हो, त्यो पनि व्याख्या हुनुपर्छ। राज्यबाट हामीले पाइरहेको सुविधा के हो? हामीले कर मात्रै तिर्ने हाम्रो दायित्व हो। जस्तो अघि मन्त्रीजीले भन्नुभयो राजनीतिक स्वतन्त्रताको कुरा आयो। राजनीतिक स्वतन्त्रताले भोको पेटमा कतिको महत्त्व राख्छ?
कमला पन्त, म तपाईँकहाँ आइपुग्छु। यो पारदर्शी हुने कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
यो विश्वसनीयताको कुरा चाहिँ सरकारले काम गर्दै जाला, भर्खर छोटो समय छ, लामो समयसम्म केही बेर हामी हेर्न बाँकी छ। तर के खुट्टी देख्दा चाल पाइयो भन्छन् नि, शिक्षामा पनि कर लगाउने सरकारले अब नागरिकलाई के दिन्छ र अनि फेरि हामी एक्सपेक्ट गर्ने, आशा गर्ने?
हो त खड्गबहादुर विश्वकर्माज्यू, संक्षेपमा जवाफ दिनु होला। हो त खुट्टी देख्दा चाल पाइयो,
एउटा कुरा कस्तो भन्दाखेरि मैले छोटो जानेर करको कुरा गरेको थिएँ, मैले मेरो भनाइ र बुझाइमा मिलेन जस्तो लाग्छ।
एकदम संक्षेपमा दिइदिनुहोस् है।
मैले भनेको के हो भन्दा यो देशको नागरिक हुनुले पहिलो कुरा त राज्यले नागरिकलाई सर्भिस डेलिभरी गर्नुपर्छ, नम्बर 1। त्यो सर्भिस डेलिभरीलाई स्ट्रङ बनाउनको निम्ति केही न केही चाहिँ नागरिकले राज्यलाई सहयोग गर्नै पर्छ, नत्र त्यसको अन्तर सम्बन्ध त्यो हुन्छ भन्ने मेरो प्रश्न हो। जहाँसम्म अहिलेको कर छ नि, कर राज्यको मुख्य स्रोत बनाइनु हुँदैन, अर्थतन्त्रको मुख्य स्रोत कर बनाइनु हुँदैन,
के भन्छ त राज्यको मुख्य स्रोत विदेशी सहयोग?
उत्पादन बनाइनु पर्छ।
त्यहाँ पनि तपाईँ करै लाउने त हो नि, अरू के लाउनुहुन्छ र?
होइन, उत्पादन बनाइनु पर्छ
होइन होइन, मैले तपाईँको सिस्टमको कुरा गरेँ। के तपाईँ विदेशी सहयोग लिनुहुन्छ कि कर? त्योभन्दा अरू के लिनुहुन्छ तपाईँ?
होइन। हामीले पहिलो त चाहिँ उत्पादनलाई मेन आधार बनाउनु पर्छ, पहिलो कुरा होइन।
उत्पादनै हुँदा नि त करै तिर्ने त हो नागरिकले, होइन र?
त्यसपछि दोस्रोमा कर, त्यो कर चाहिँ प्रगतिशील कर अथवा के अरे त्यो घटाउनु पर्छ।
अनि तपाईँ नाम जेसुकै लाउनु होला, मान्छेले जतिसुकै उत्पादन गरेर लाउने त करै हो नि, होइन?
त्यो कर
भरतमोहन अधिकारी एकजना अर्थविद हुनुहुन्छ,
ल म भन्छु, ल म
ठिक छ,
तपाईँ भन्नुहोस् त के होला यो कुरो म तपाईँ एकदम
ल म भन्छु,
नानी त्यो कर
प्रश्न हुन चाहन्छु।
म के कुरा,
मेरो भनाइ के हो, त्यो कर बढाउने होइन कि घटाउनु पर्छ।
हो ठिक छ, घटाउनु होला बढाउनु होला मात्र तपाईँहरू सरकारमा हुँदा तपाईँहरूलाई अधिकार हुन्छ।
मैले भन्न खोजेको यहाँ बढाउने भन्ने कुरा आयो नि,
अच्छा
होइन, त्यो त घटाउनु पर्छ, बढाउने प्रश्न होइन त्यो।
उत्पादनमा कर हो कि होइन त्यो?
म एउटा कुरा भन्छु भन्दाखेरि वास्तवमा राष्ट्रलाई समृद्धि गर्नलाई उत्पादन बढाउने हो, सरकारले त उत्पादनबाट कर नै लिने हो, त्यो हो। तर यसमा के भन्नु छ भने नि, यस कुरामा हामी चाहिँ नि अल्मली बरु एकजना मित्रले उठाउनु राम्रो कुरा उठाउनु हो, पारदर्शी हुनु पर्यो। अहिले कहाँबाट पैसा दिने भन्ने होइन, बजेट त आइसक्यो, पार्लियामेन्टले बजेट पास गरिसक्यो, पैसा त्यहाँ छँदैछ, त्यसलाई कार्यान्वयन गर्ने कुरा हो। पैसा जो उठेको पैसा छ त्यो दुरुपयोग नहोस्। राजस्व 35% उठ्यो भन्ने त जेठ महिनादेखि वृद्धले भत्ता नपाउने, यो के भइरहेछ?
हो भरतमोहन अधिकारीज्यू, तपाईँको यही भनाइ कर उठ्ने तर उठेको कर राज्यले जहाँ सहयोग गर्नुपर्ने हो त्यहाँ कसरी सहयोग भइराखेको छ, किन सहयोग हुन सकिराखेको छैन, यो विषय चाहिँ हामी कार्यक्रमको अर्को खण्डमा छलफल गर्नेछौँ है त।
पुगिरहेको छैन। सुन्नु, मैले भनेको कारण मैले एक ए।
र साझा सवालको यो खण्ड चाहिँ हामी यहीँ टुङ्ग्याउँछौँ।
साझा सवाल।
यो खण्डको सुरुवात चाहिँ म एउटा सामग्रीबाट गर्न चाहन्छु। राज्यसँग स्रोत छ, चाहे नागरिकलाई लगाएको कर होस् वा सहयोगबाट प्राप्त रकम होस्, राज्यसँग स्रोत पैसा छ। आवश्यक परिराखेका मानिसहरू ठाउँमा छन् जसलाई तत्काल साँच्चै सहयोगको आवश्यकता छ। कोशीको उदाहरण हो, केही महिना अगाडिको कोशीको बाढीका कारण विस्थापित पचासौँ हजार नागरिक जसलाई तत्काल सहयोगको आवश्यक छ, राज्यसँग पैसा पनि छ तर त्यहाँ पुगिराखेका छैन। एउटा उदाहरण म यो खण्डको सुरुवातमै राख्न चाहन्छु।
राहत दिन्छ 200 ग्राम चावल। 200 ग्राम चावल त एकजनाको एक छाक पुग्छ कहीँ, 400 ग्राम कमसेकम मानिस खान्छ। दाल दिइरहेको छ। अरू चाहिँ यो महिनामा 6 परिवार छ, 6 परिवारको 1000 टका दिन्छ। 1000 पैसाले एक महिना कसरी भ्याउँछौँ? बडा दिक्कतले मुस्किलले समय हामीहरू टालिराखेका छौँ। अहिले चाहिँ हेर्नुहोस् न, यो बच्चाहरूको कस्तो दिएको छ कि यो एउटा गन्जी दिएको छ सरकारले, एउटा यो कट्टुक। अब लुगा पनि लगाउने छैन, ओछाउने केही छैन। त्यो 3वटा कम्बल मात्रै दिएको छ। अब कम्बल लिएर म शिविरमा जाउँ, बच्चाहरू के ओढ्नु? त्यो धोती दिएको छ, धोती हामीहरू कहिले पाउँदैन। सर्टको कपडा चाहिँ तन्ना जस्तो दिएको छ, त्यो लगाउनु पनि भएन। सुत्केरीको कुनै व्यवस्था अहिलेसम्म गरेको छैन, केही दिएको छैन। कुनै नेताहरूको हातमा कुनै चिज पर्यो भने उसैले खाइदिन्छ, आधा आधा यहाँ जनताको दिन्छ।
आयुब मन्सुर अन्सारीको पीडा हो यो। कोशीको बाढीबाट विस्थापित एकजना पश्चिम कुसाहा सुनसरीमा अहिले अस्थायी रूपमा बसोबास गर्छन् उनी र हाम्रा संवाददाता सीता माध्यमबाको सहयोगमा हामीले यो सामग्री प्राप्त गरेका थियौँ। खड्गबहादुर विश्वकर्मा, तपाईँलाई नै फेरि सोध्नुपर्ने भयो, किन पुग्दैन त्यहाँसम्म? किन मानिसहरूलाई जो चाहिएको छ, तत्काल आवश्यक परेको छ, त्यहाँ पनि पुग्दैन?
अब एउटा कुरा त के भन्दाखेरि अहिले अब कोशी बाढी पीडित बाढीबाट प्रभावित जनताहरू जो छ त्यो जनतालाई आवश्यक व्यवस्था गर्नको निम्ति हामीसँग बजेटको पनि निश्चित रूपमा अभाव छ, यो पक्ष पनि हो जस्तो लाग्छ। एक दोस्रो कुरा भएको बजेट
तर प्रधानमन्त्री राहत कोषमा जम्मा भएको अरबौं रकम तपाईँहरूले खर्च गर्न सक्नु भएको छैन।
मैले तर नै होइन, त्यहाँ धेरै धेरै ठुलो क्षति छ। जस्तै हामीले तपाईँ हामीले भनौँ कि अरब त्यहाँको जनताको अहिले चाहिँ आधारभूत रूपमा म्यानेजिङ गर्नको निम्ति पनि हामीलाई ठुलै चाहिँ रकमको धनराशिको जरुरी छ।
क्षति छ माने, तर भएको रकम खर्च भइरहेको छैन।
जो सरकारको अहिलेको स्थिति जो छ त्यो स्थितिमा त्यसले प्रभाव पारेको छ, यो कुरा पनि सही हो। अर्को कुरा हामीसँग भएको रकम र जो छुट्याइएको रकम जो छ त्यो सिधा सिधा जनताले पाउने, प्रभावित जनताले पाउनु पर्ने जो हुन्थ्यो त्यो संयन्त्र र त्यो किसिमको काम भइराखेको छैन, यो पर्याप्त भइराखेको छैन भन्दा सही हुन्छ, त्यो पर्याप्त भइराखेको छैन।
बाढी पीडितलाई पुगेको औषधि तपाईँहरूको सङ्गठन वाइसिएलले सञ्चालन गरे औषधि पसलमा बेच्ने, भनेपछि तपाईँहरूको आफ्नै संयन्त्रले गर्दा पर्याप्त नभएर अप्ठ्यारो भयो कि क्या हो?
होइन। यो कुरा त चाहिँ ठ्याक्कै चाहिँ उसले जसरी भन्नुभयो तपाईँले यो माने सत्य होइन भन्ने नै लाग्छ होइन। बाढी पीडितहरूलाई गएको राहत हाम्रो चाहिँ वाइसिएल अथवा पार्टी, अब मैले तपाईँलाई के भनौँ भन्दा त्यो हो भनेपछि त्यसको चाहिँ अनुसन्धान गरेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ र गरिन्छ, तर त्यो चाहिँ तथ्य हामीसँग छैन अहिले।
मिडियाहरूले त्यसै छापिरहेछन् नि त, गलत छापेछन् त्यसमा तिनीहरूले।
तर तपाईँले यो भनेपछि कति हो यो त विचार गर्नु पर्ला।
ल, यो तथ्य म तपाईँलाई देखाउँछु, पत्रिकामा छापिएको छ, कोशी पीडितको औषधि माओवादी क्लिनिकमा, र औषधिको यहाँ नामै छ, तपाईँ देख्नुहुन्छ यो।
ठिक छ, त्यो पत्रिकामा जो आएको छ त्यसको यथार्थता कति हो पत्ता लगाएर हामीले कडाभन्दा कडा कारवाही गर्ने म तपाईँहरूको बिचमा बाचा चाहिँ गर्छु, त्यो हो भने। तर पत्रिकामा जे आउँछ त्यो पनि पत्रिकामा कस्तो आउँछ हामीले त्यो पनि हेरेकै कुरा भयो तपाईँहरूले।
भरतमोहन अधिकारीज्यू, हामी राज्यसँगको स्रोत र वास्तविक आवश्यकता परेका नागरिकलाई त्यो बाँड्ने कुरा गरिराखेका छौँ अथवा सहयोग गर्ने राज्यले कुरा गरिराखेका छौँ।
हजुर।
तपाईँको विचारमा, तपाईँको दलको विचारमा कस्तो कस्तो क्षेत्र, कुन व्यक्ति वा कुन समुदायले त्यो राज्यको त्यो कल्याणकारी कोष वा राज्यले सञ्चालन गर्ने सामाजिक सुरक्षा पाउनुपर्छ होला?
र देशमा चाहिँ यत्रो ठुलो आन्दोलन भएर न्याय हामीले सुरु गर्दैछौँ। त्यस अवस्थामा अब नेपालले काँचुली फेर्नुपर्छ। त्यस अर्थमा यहाँको सामन्ती व्यवस्थालाई अन्त गर्ने र अब हामीले सामाजिक सुरक्षाको सवालमा जसरी बेरोजगारलाई रोजगारी दिने कुरा, शिक्षामा हुन त अन्तिम संविधानले भनिसकेको छ, शिक्षामालाई पनि मौलिक अधिकारमा राखिसकेका छौँ, प्राथमिक स्वास्थ्य सुविधालाई पनि मौलिक अधिकारमा राखिसकेका छौँ। यो हामीले गर्नै पर्ने अवस्था हुन्छ। यस प्रकारले के भन्नुहुन्छ भने त्यसै प्रकारले जब हामी समावेशी भन्छौँ भने हामीले खास गरिकन अहिलेसम्म दुनियाँ भन्दाखेरि मलाई भन्नुहुन्छ भने एउटा शिक्षामा मौलिक अधिकारको रूपमा चाहिँ यहाँको नेपालमा जन्मेका बालबालिकालाई शिक्षाको अधिकार हुनु पर्यो, स्वास्थ्यको हुनु पर्यो, खाद्य सम्पूर्णताको नेपालमा जन्मेपछि नेपालमा रहेपछि दुई पेट भात त खान पाउनु पर्यो, पेट पाल्न त पाउनु पर्यो, त्यो व्यवस्था त गर्नै पर्यो। खाद्य सम्पूर्णता त दुनियाँ मान्यता भएर आइरहेको छ, त्यो
त्यो सबै चिज संविधानमा त लेख्नुहुन्छ, तर कार्यान्वयन चाहिँ?
कार्यान्वयन हुन्छ। यस मुख्य कुरा के भन्नुहुन्छ भने तपाईँ हामीले इमान्दारीपूर्वक काम गर्न सक्यो भने कार्यान्वयन हुन्छ।
कमला पन्त, तपाईँ त आफै मन्त्रालय पनि हाँक्नु भएको कुनै बेला, यही मन्त्रालय, तपाईँसँग आफ्नो व्यक्तिगत अनुभव पनि छ, के को कमजोरी हो?
नारायणजी, अब यो भनौँ भने अब तपाईँलाई सबैलाई कसैलाई नराम्रो पनि लाग्न सक्छ, आज मऱ्यो भोलि ओखती भन्ने उखान छ नि। अब बाढी पीडितहरू आज खान पाइन भनेर रोइरहेका छन्, हामी संयन्त्रको कुरा गर्छौँ, पैसा पोको पारेर राखेका छौँ। दाइले भने चाहिँ इमान्दारिता हुनु पर्यो, कार्यान्वयनको लागि पनि will power हुनु पर्यो नि, इच्छा शक्ति हुनु पर्यो। सामन्ती प्रवृत्ति भनेको चरित्र हो, त्यो चरित्रलाई सबैले फालिदिने हो भने कार्यान्वयन पनि भोलिदेखि सुरु हुन्छ। नयाँ संविधानमा हाम्रो दलले सामाजिक सुरक्षाका सवालमा, समाज विकासका सवालमा अब कुन ठाउँमा साँच्चै पैसा दिनुपर्छ अथवा त्यो सामाजिक कल्याणको कुरा गर्नुपर्छ, कहाँ सामाजिक विकासको कुरा गर्नुपर्छ, यी सेक्टर छुट्याउन बाँकी छ। सेक्टर भनेको मतलब महिलाको सुरक्षाको काम कुरा कहाँ गर्नुपर्छ, विकासको कुरा कहाँ गर्नुपर्छ, बालबालिकाको सुरक्षा कहाँ हुनुपर्छ, विकास कहाँ हुनुपर्छ, वृद्धको सुरक्षाको कुरा कहाँ हुन्छ, विकासको कुरा। वृद्ध सबै असक्षम त छैनन् नि। जानुस् त वृद्धाश्रममा पशुपतिमा हेर्नलाई, कसैले स्वेटर बुनेर बसेका छन्, कसैले टोपी बुनेर बसेका छन्, कसैले विकासको कुरा पनि गरेर बसेका छन्। त्यो कसले के काम गर्न सक्छ, काम पनि दिनु पर्यो। र अपाङ्गको स्थिति के छ अहिले? सबभन्दा नाजुक अवस्थामा अपाङ्ग छ।
त्यो चाहिँ तपाईँ चाहिँ राख्न चाहनुहुन्छ नयाँ संविधानमा।
अपाङ्गको सुरक्षाको लागि, अपाङ्गको विकासको लागि र महिलाको विकासको लागि, अब यो छ नि अल्पसङ्ख्यक पछाडि परेका वर्गको विकासको लागि।
हो, ठिक छ। अब म अन्तिममा, ठिक छ कमला पन्तज्यू, हो एकदम। अब म अन्तिममा चाहिँ खड्गबहादुर विश्वकर्मा तपाईँबाट एकदम संक्षेपमा जवाफ चाहन्छु कि यो सबै चिज तपाईँहरूले भनिरहनु भएका चिजहरू नयाँ संविधानमा लेखेर मात्र त हुँदैन, त्यसलाई लागू गर्नलाई चाहिँ कस्तो संयन्त्र तपाईँहरू सोचिरहनु भएको छ?
नयाँ संविधानमा हाम्रो नयाँ नेपालको समग्र चाहिँ चित्र कस्तो हुन्छ भन्ने सुनिश्चित गर्नुपर्छ। त्यसको पहिलो विषय भनेको नेपाली जनताका आधारभूत आवश्यकता, गाँस बास कपास, शिक्षा र स्वास्थ्यको ग्यारेन्टी हुने चाहिँ नयाँ नेपाल चाहिन्छ। हामीलाई संविधान त्यस्तो चाहिन्छ।
वृद्ध भन्यौँ हामीले, जस्तै अहिले चाहिँ माने सोसियल वेलफेयरको कुरा जो आइराखेको छ, एउटा कुरा त त्यो क्षेत्रका मतलब नागरिकहरूको माने श्रम शक्ति भनौँ अथवा गर्न सक्ने श्रम गर्न सक्ने क्षमतालाई त राज्यले चाहिँ प्रायोरिटी दिनुपर्छ, त्यसलाई परिचालन गर्नुपर्छ हैन। जो श्रम गर्न नसक्ने चाहिँ मतलब नागरिक हुन्छ त्यसलाई राज्यले टोटल संरक्षण गर्नुपर्छ, त्यो राज्यको दायित्व, त्यो आगामी नयाँ संविधानमा सुनिश्चित हुन्छ।
हस्
त्यसो भयो भने नयाँ नेपाल भयो, नत्र नयाँ नेपालको कुराभित्र पुरानो नेपाल हुन्छ। यो खतरा छ, हामी सबै सचेत रहनुपर्छ।
हस्, यहीँनिर टुङ्ग्याउँ है त बहस। बहस सुन्दै गर्दा के लाग्छ भने नयाँ नेपाल त हुने, तर त्यो भित्र गर्न पर्ने काम थुप्रै छ, कुन निर्णयमा पुग्ने अझै पनि अनिर्णय नै हो कि जस्तो देखिएको छ। बहसमा सहभागी भइदिनु भएकोमा नेकपा एमालेका नेता भरतमोहन अधिकारी, माओवादी नेता खड्गबहादुर विश्वकर्मा र काङ्ग्रेस नेता कमला पन्तलाई धेरै धन्यवाद र सहभागी तपाईँहरू
धन्यवाद।
नमस्ते,
दर्शक र श्रोता सबैलाई धन्यवाद।
नमस्कार।
कार्यक्रम साझा सवालमा प्रसारण भएका विषयवस्तु र बहसप्रति थुप्रै प्रतिक्रिया र पत्रहरू प्राप्त भएका छन्। पत्र पठाउनुहुने सहभागी सबैलाई धेरै धन्यवाद। आजको बहस र साझा सवालका बारेमा पनि तपाईँ प्रतिक्रिया लेख्न सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, BBC World Service Trust Nepal, Jhamsikhel, ललितपुर, EPC 2554, post box number 8975 र इमेल ठेगाना letters letters@bbcwst.org.np। कार्यक्रमबाट आजका लागि म बिदा हुन्छु। नमस्कार।